नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। तिनकुनेमा राजसंस्था पक्षधर प्रदर्शनकारीमाथि प्रहरीले बल प्रयोग गरेको छ। आन्दोलनकारीले बानेश्वरतर्फ जाने प्रयास गरेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको हो। आन्दोलनकारीमाथि लाठीचार्ज पनि भएको थियो। राजसंस्था पुनर्स्थापना सहितको माग राखेर प्रदर्शनमा उत्रिएका राजावादीहरूको प्रदर्शनमा तनाव भएको छ। राजावादीहरू विभिन्न स्थानबाट जुलुससहित तिनकुने पुगेका थिए। चावहिल, भक्तपुर लगायत चक्रपथबाट राजावादीहरूले जुलुस निकालेका थिए। उक्त जुलुस तिनकुने पुगेपछि अवस्था तनावग्रस्त बनेको थियो। राजावादीहरूले प्रदर्शनका क्रममा विभिन्न क्षेत्रहरूमा आगजनी गर्नुका साथै तोडफोड पनि गरेका छन्। झडपका क्रममा एकजना सशस्त्र प्रहरी र एकजना जनपथ प्रहरीको टाउको फुटेको छ भने एकजना आन्दोलनकारीलाई गोली लागेको छ। राजावादीहरूको आन्दोलन अनियन्त्रित र अराजक बनेपछि काठमाडौँका विभिन्न क्षेत्रमा कर्फ्यू आदेश नै जारी गरिएको छ। प्रमुख जिल्लाधिकारीबाट जारी भएको कर्फ्यू आदेशमा बानेश्वर तिनकुने क्षेत्र गौशालादेखि एयरपोर्ट, गौरीधारा तिनकुने हुँदै कोटेश्वर, कोटेश्वरदेखि जडीबुटी पुल, कोटेश्वरबाट बालकुमारी पुलसम्म, बानेश्वर चोकदेखि शङ्खमूल पुलसम्म, गौशाला चोकदेखि पुरानो बानेश्वर हुँदै नयाँ बानेश्वर चोकसम्म तोकिएको छ। अपराह्न 4:25 रातिको लागि कर्फ्यू आदेश जारी भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी समूहले तिनकुनेमा गरेको सभालाई अराजकताहरूको संज्ञा दिनुभएको छ। समाजवादी मोर्चाले गणतन्त्रको पक्षमा शुक्रबार काठमाडौँमा गरेको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले तिनकुने प्रतिगामी र निरङ्कुशतावादीहरूको प्रतीक जस्तो बनेको टिप्पणी गर्नुभयो। उहाँले घरमा आगो र प्रहरीमाथि समेत ढुङ्गा प्रहार गरेको प्रति आपत्ति जनाउँदै एक दुई मान्छे मारेर देशभर आतंक फैलाउन चाहेको आरोप लगाउनुभयो। उहाँले आतंक फैलाउनु राजावादीहरूको चरित्र भएको तर्क गर्नुभयो।
12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गै भने जस्तो त्यहाँको सभा मण्डले अराजकताको पराकाष्ठा भएको छ। तिनकुने अहिले मण्डले अराजकताको सबै प्रतिगामी निरङ्कुशतावादीहरूको एउटा प्रतीक जस्तो बनेर देखिएको छ। त्यहाँ घरमा आगो लगाएका छन् मण्डलेहरूले, त्यहाँ पुलिसमाथि ढुङ्गा प्रहार गरेका छन् मण्डलेहरूले। उनीहरूले चाहेका छन् केही एक दुईजना मान्छे मरुन् र देशभरि आतङ्क फैलियोस् भन्ने चाहेका छन्। त्यो राजावादीहरूको चरित्र हो। हामी यहाँ आदरणीय जनसमुदाय पचासौँ हजार लाखको वरिपरि हामी यहाँ जम्मा छौँ, तर बडो शिष्ट, बडो संयमित, बडो अनुशासित र आफ्नो उद्देश्यप्रति समर्पित नागरिकहरूको एउटा विशाल सेना यहाँ खडा छ। त्यसकारण तुलना गर्नुहोस् गणतन्त्रवादीहरूको चरित्र, राजावादी मण्डलीहरूको चरित्र। आजै चैत्र 15 गते सम्पूर्ण नेपाली जनताले देख्ने गरी, सम्पूर्ण नेपाली जनताले बुझ्ने गरी काठमाडौँमा प्रदर्शित भयो।
इतिहासलाई पछाडि फर्काउने दुस्साहस नगर्न उहाँले चुनौती समेत दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा वंशको शासन फर्काउन खोज्नेहरूले ठूलो मूल्य चुकाउनु पर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँको भ्रिकुटी मण्डपमा समाजवादी मोर्चाले आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले फेरि राजतन्त्र स्वीकार नगर्ने बताउनुभयो। 240 वर्षको शाह वंशको शासन र 104 वर्षको राणा शासनले नेपाली जनतालाई दास बनाएको भन्दै उहाँले अब नेपाली जनताले कसैको दासता स्वीकार नगर्ने बताउनुभयो। उहाँले शाह वंशले देशलाई बर्बाद बनाएको बताउनुभयो। राजतन्त्रले देशको हितमा कहिले काम नगरेको समेत जिकिर गर्नुभयो।
अब यो मुलुक शाही वंशतर्फ फर्किन सक्दैन। अब यो मुलुक राणा तन्त्रतर्फ फर्किन सक्दैन। अब यो मुलुक वंशको शासन, परिवारको शासनतर्फ फर्किन सक्दैन। अहिले संसारमा जनता स्वाधीन भएका छन्, सार्वभौम सत्ता सम्पन्न छन्, उनीहरू कसैको पनि दासता स्वीकार गर्न तयार छैन। नेपाली जनता पनि कसैको दास बन्न चाहँदैन। हामी हेरौँ 240 वर्षको शाह वंशको इतिहास, हामी हेरौँ 104 वर्षको राणाकालीन शासनको इतिहास हामी भोग्छौँ। जनतालाई कति लुटे उनीहरूले, देशलाई कति चुसे उनीहरूले, देशलाई कसरी बर्बाद पारे उनीहरूले, उनीहरूका एक एक घटनाक्रमहरूको बारेमा यदि हामी सम्झौँ भने हामी छर्लङ्ग हुन सक्छौँ कि राजतन्त्रले देशको भलो गरेको छैन। त्यस हुनाले राजतन्त्रबाट फर्किने कुरा कल्पनै नगरे हुन्छ। अब यो इतिहासको रथ पछाडि जान सक्दैन, इतिहास फेरि पछाडि जान सक्दैन। हामी जान दिँदैनौँ, हामी चुनौती दिन चाहन्छौँ। यो देशमा फेरि फेरि ती वंशको शासन ल्याउन खोज्ने कसैले दुश्चेष्टा गर्छ भने उनीहरूले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले सरकारले जनताको समस्यालाई वास्ता नगरेर तमासे भएर बसेको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै सरकार जनताबाट टाढिएकाले जनताको पीडा बुझ्न नसकेको जिकिर गर्नुभयो। सरकारले 15 वर्ष मुनिका आर्थिक रूपमा विपन्न परिवारका बालबालिकाको मुटु सम्बन्धी रोगको उपचार निशुल्क गर्ने भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनका क्रममा उक्त जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा बोल्दै मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले सरकारले 15 वर्ष मुनिका आर्थिक रूपमा विपन्न परिवारका बालबालिकाको मुटु उपचार निशुल्क गर्ने गरी शहीद गंगालाल अस्पताल सञ्चालक समितिबाट निर्णय गराएको बताउनुभयो। उहाँले आर्थिक कठिनाईका कारण कुनै पनि बालबालिकालाई मुटु उपचारबाट वञ्चित हुन नदिने भने बमोजिम उक्त निर्णय गरिएको जानकारी दिनुभएको छ। कार्यक्रमका लागि मन्त्रालयले बजेट उपलब्ध गराउने केही आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 15 वर्ष मुनिका आर्थिक रूपमा विपन्न परिवारका बालबालिकाको मुटु उपचार निशुल्क गर्ने गरी शहीद गंगालाल अस्पतालको निर्णय गरेको छ। शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्र सञ्चालक समितिको बैठकमा माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूले आर्थिक कठिनाइका कारण कुनै पनि बालबालिकालाई मुटु उपचारबाट वञ्चित हुन नदिने भने बमोजिम उक्त निर्णय गरिएको छ। यस कार्यक्रमका लागि मन्त्रालयले बजेट उपलब्ध गराउने र केही आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने निर्णय भएको छ। हाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केन्द्रलाई 500 बालबालिकाको शल्यक्रिया सहितको मुटु उपचारका लागि प्रति बालबालिका 2,50,000 को रूपमा सहायता दिँदै आइरहेको छ। नेपालमा 1000 बालबालिका मध्ये 8 देखि 10 जनामा मुटु सम्बन्धी समस्या देखिने गरेको अध्ययनले देखाएको छ। मस्कुलर डिस्ट्रोफी रोगको पहिचान, उपचार, रोकथाम एवं पुनर्स्थापनाका लागि नीति तथा कार्ययोजना तयार गर्न प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवालको संयोजकत्वमा एक सुझाव समिति गठन भएको छ।
स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सम्बन्धी जानकारी लिन, स्वास्थ्य सम्बन्धी सेवा प्रवाहमा गुनासो गर्न र सुझाव दिन मन्त्रालयको हेलो स्वास्थ्य कल सेन्टर 1115 मा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म फोन गरेर दिन सक्ने बताउनुभयो। संसद अवरोध खुलाउन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको 18 गतेको बैठकमा सम्बोधन गर्नुहुने भएको छ। शुक्रबार सभामुख देवराज घिमिरेसहित बसेको प्रमुख प्रतिपक्षी दल र सत्तापक्षीय दलका प्रमुख सचेतकहरू बीचको छलफलबाट यो सहमति जुटेको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेको थियो। बर्खास्तीसँगै प्रतिपक्ष दलहरूले सदनमा अवरोध सिर्जना गर्दै संसद अवरुद्ध पारेका छन्। उनीहरूले यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले चित्तबुझ्दो जवाफ दिनुभएपछि मात्रै सदनको अवरोध हटाउने बताएका छन्। सरकार पक्षले भने सम्बन्धित मन्त्री र उपप्रधानमन्त्रीले सरकारको तर्फबाट उक्त विषयमा जवाफ दिने प्रस्ताव गरेको थियो।
आज हामीले एउटा निर्णय गर्यौँ। सामान्य प्रधानमन्त्रीज्यूले मेजर अपोजिसनले माग गर्नुभयो, एउटा विषय त्यो पनि रह्यो, सँगसँगै अन्य कतिपय विषयवस्तुहरूमा पनि सम्बोधन गर्नुपर्ने त्यो आवश्यकता र मेजर अपोजिसन लगायत अपोजिसनले उठाएका विषयवस्तुहरूलाई पनि ख्याल पुर्याएर सम्माननीय प्रधानमन्त्रीज्यूले आगामी 18 गतेको बैठकमा, संसदको आगामी 18 गतेको बैठकमा सम्बोधन गर्ने भन्ने कुरा त्यो विषय भएको छ सरकारको तर्फबाट। यो विषय हाउसमा आज हामीले राख्यौँ। प्रमुख प्रतिपक्षको माग बमोजिम प्रधानमन्त्रीले बोल्ने कुरा 18 गते बोल्नुहुन्छ, भोलि शनिबार भयो, 17 गते सम्माननीय प्रधानमन्त्रीको आफ्नै महत्त्वपूर्ण कार्यतालिकाहरू छन्।
त्यसकारण 18 गतेको बैठकमा बस्ने कुरा गऱ्यौँ र त्यसकारण आजदेखि हाउस अगाडि बढाउँ हामीले मेजर अपोजिसनलाई आग्रह गऱ्यौँ। कयौँ महत्त्वपूर्ण कार्यभारहरू हामीले सम्पादन गर्नुपर्नेछ। राष्ट्रिय सभामा 5वटा प्रतिस्थापन विधेयक हामीले 17 गते बेलुकासम्म त्यसलाई निष्कर्षमा पुर्याउनु पर्नेछ। यी सबै कुराहरू आज हामीले आग्रह गऱ्यौँ। उहाँहरूले माग गरे बमोजिम नै प्रधानमन्त्रीले आएर संसदमा सम्बोधन गर्ने भन्ने कुरा राख्दा पनि आजको हाउस चलाउने कुरामा, सहज ढङ्गले अगाडि बढ्ने कुरामा त्यो सकारात्मक परिस्थिति निर्माण भएन। तथापि पनि एउटा राम्रो पक्ष के हो भने आइतबार आज उहाँहरूले अर्को कार्यक्रम पनि भनेका कारणले गर्दा आइतबारदेखिको बैठक अगाडि बढ्ने, राष्ट्रिय सभाले का बैठकहरू अगाडि बढाउनका लागि सहज वातावरण निर्माण गर्ने भन्ने कुरा भएर हामी निस्केका छौँ। त्यस कारणले गर्दा अब हाउसको आगामी अवरोधहरू खुल्ने दिशातर्फ उन्मुख हुनेछ, किनभने प्रमुख प्रतिपक्षले माग गरे बमोजिम नै सामान्य प्रधानमन्त्रीज्यूले 18 गतेको हाउसलाई सम्बोधन गर्नुहुनेछ। यी विषयवस्तुहरूलाई पनि उहाँले चाहिँ राख्नुहुनेछ। यो कुरा चाहिँ आजको छलफल र सरकारको तर्फबाट यो कुरा भएको कुरा म जानकारी गराउँछु। हस्, धन्यवाद।
उहाँले सरकारले ल्याएका प्रतिस्थापन विधेयकहरू 17 गते रातिसम्म प्रक्रिया पूरा गरेर अघि बढाउनु पर्ने भए पनि प्रतिपक्ष दलहरूको अवरोधका कारण अहिलेसम्म अड्किएको बताउनुभयो। म्यानमारमा 7.9 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। म्यानमारमा 7.9 म्याग्निच्युडको भूकम्प गएपछि थाइल्याण्डमा पनि शक्तिशाली भूकम्पको धक्का महसुस गरिएको थियो।
哇哇哇哇哇！不会塌了吧？
सरकारले भूकम्पको परिणाम वा क्षतिको बारेमा कुनै जानकारी जारी गरेको छैन। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।